सन्ध्याकालीन समय 6 बजिसकेको छ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौं, कुराकानी गर्ने गर्छौं। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौं, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौं। आज हामीले कार्यक्रम आधा आकाशमा स्विमर समाजसेवी सोनिका ढकालज्यूको जीवनीलाई पल्टाउनेछौँ। स्वागत तथा अभिवादन म हुँ कमला र प्रविधिमा हुनुहुन्छ कृष्णजी। कार्यक्रम आधा आकाश बुधबारको दिन बेलुका 6 देखि 6:30 बजेसम्म सुन्दै आइरहनु भएको छ। सोनिका ढकालको जन्म विक्रमसम्म 2040 साल फागुन 26 गते बुवा बालानन्द ढकाल र आमा सानो ढकालका 5 जना सन्तान मध्ये कान्छी छोरीको रूपमा सिन्धुलीको काउछेमा जन्म भयो। प्रभात माध्यमिक विद्यालय सिन्धुलीबाट एसएलसी र विमान हायर सेकेन्डरी स्कुलबाट +2 सम्मको अध्ययन गर्नुभयो भने त्रिचन्द्र क्याम्पसबाट ब्याचलरसम्मको अध्ययन गर्नुभयो। सानो उमेरमा निकै चञ्चले स्वभावकी उहाँ खेलकुदमा रुचि राख्नुहुन्थ्यो। अन्तत उहाँ इन्टरनेसनल स्विमरको रूपमा चिनिनुहुन्छ। उहाँले चाइना, कोरिया जस्ता एसियन गेममा भाग लिइसक्नु भएको छ। त्यसको अलावा राष्ट्रिय बास्केटबल खेलाडीको रूपमा समेत उहाँ चिनिनुहुन्छ। साथसाथै स्पाइनल कर्ड इन्जुरी भएकाहरूका लागि अधिकार स्थापित गर्नमा लागि पर्नु भएको छ। साथसाथै उहाँ आफै पनि मेरुदण्ड पक्षघातबाट प्रभावित हुनुहुन्छ। आज हामी यिनै खेलाडी समाजसेवी सोनिका ढकालज्यूको जीवनीलाई कार्यक्रम आधा आकाशमा पल्टाउनेछौँ। हजुर, कार्यक्रम आधा आकाशमा स्वागत गर्न चाहन्छु सोनिका ढकालज्यू।
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर सन्चै छु।
सोनिका ढकालज्यू, तपाईँ इन्टरनेसनल रूपमा स्विमिङ खेलाडी, स्विमर होइन भनेर पनि चिनिनुहुन्छ।
हजुर हजुर
सानैदेखि नै खेल्ने यहाँको रुचि थियो।
हजुर, म धेरै नै खेल्नलाई धेरै नै रुचि राख्ने मान्छे। हाम्रो खोला नजिक थियो अनि अलिक खेतमा जाँदा ओर्दा भए पनि खोलामा भए पनि पौडी खेल्नलाई एकदम धेरै रुचि राख्थेँ।
त्यसबाट सुरुवात भयो।
हजुर हो।
त्यसपछि राष्ट्रिय गेमहरू खेल्नुभयो।
हजुर त्यसपछि राष्ट्रिय खेलेँ 2010मै। यो सुरुवात चाहिँ हाम्रो जुन रिहाबमा बस्दा बस्दै हाम्रो पोल्यान्डबाट चाहिँ एकजना टोमाज भन्ने साथी आउनुभएको थियो। उहाँले चाहिँ हामीले एक हप्ते क्याम्प गराउनु भयो र अनि मलाई पहिल्यैदेखि खेल्न आउने, अनि त्यसपछि हामीले क्याम्पमा चाहिँ त्यहाँ सिक्यौँ। हामीले सिकेपछि मैले एकैछिनमा सिकेँ, अनि किनभने मलाई पहिला आउँथ्यो, अलिकति तरिका भएपछि मैले सिकेँ। सिक्दै गरेपछि हामीले चाहिँ प्र्याक्टिस गऱ्यौँ त्यहाँनिर। अब कहिलेकाहीँ जाने ओर्ने, अनि हाम्रो स्पोर्ट्स पनि खोल्यौँ। एउटा स्पाइनल कर्ड इन्जुरी भएको एउटा साथीहरूको स्पोर्ट्स खोलिसकेपछि हामीले चाहिँ 2009मा चाहिँ हामीले प्रोग्राम गऱ्यौँ। गरिसकेपछि त्यसमा चाहिँ अब म फर्स्ट भएँ। त्यसपछि त्यहाँ एसियन गेम खेल्न जाने मैले अवसर एकदम धेरै।
खुसी हुनुहुन्छ। बच्चामा देखेको सपना अन्तत ठुलो भएपछि पुरा भयो होइन त?
हजुर हो।
बच्चादेखिको सपना थियो तपाईँलाई खेलाडी हुने,
हो, मलाई एकदम लाग्थ्यो कि किन कुनै टिभीमा देखिने हुन्छ नि त्यो अरूहरूले भन्दाखेरि पनि म एकदम त्यो खालको चाहिँ अलिकति देखिने खालको हुनुपर्छ, एउटा ठुलो एक नाम चल्ने चाहिँ हुनुपर्छ भने चाहिँ मलाई त्यो सानैदेखि चाहिँ भए पनि थियो,
अथवा जे भए पनि हुन्छ भन्ने चाहिँ थियो। खेलाडीमा खेल खेल्नका लागि रुचि थियो तपाईँको होइन?
रुचि थियो, तर थियो,
त्यसमा पनि स्विमिङ गर्न रुचि थियो, तर म ठुलो भएपछि चाहिँ कसैले चिनिने खालको चाहिँ हुन्छु भन्ने चाहिँ लागिरहेको थियो, जे गरे पनि।
हजुर त्यो चाहिँ मनमा जे गरे पनि म एउटा चिनिने मान्छे चाहिँ हुनुपर्छ भन्ने चाहिँ मेरो मनमा थियो कि।
बुवा आमाको सपना के थियो?
मेरो बुवा आमाको सपना त अब म खास अब पढ्दै थिएँ, अब मैले जे हुन्छ त्यही भन्नुहुन्थ्यो मेरो बुवा आमा। अब भन अब खेतीपाती गरेर बस्ने मान्छे, अब जे त्यस्तो गर्नुपर्छ यस्तो होस् भन्ने त अब बुवा आमालाई थिएन, तर म आफैले चाहिँ त्यस्तो खालको रुचिहरू राख्थेँ कि। भनौँ न अब पढ्दा पढ्दै +2 गर्दाखेरि पनि एड लिएर पढ्दा पनि अब त्यही भयो भने एउटा टिचर चाहिँ हुन्छु या केही गर्ने भन्ने सोच त थियो मेरो। अब बुवा आमाको त त्यस्तो खासै अब के जे हुन्छ त्यही गर भन्नुहुन्थ्यो।
तपाईँलाई स्पाइनल कर्ड सम्बन्धी समस्या चाहिँ कहिले देखियो?
मेरो यो 2061 सालमा चाहिँ दसैँको, म त्यतिखेर 20 वर्षको थिएँ होइन।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यतिखेर?
अनि दसैँको बेलामा चाहिँ नवमीको दिन पिङ खेल्ने एकदम अब घरमा, यहाँ घरमा भन्दा अलिकति बाहिर चौडीमा थियो।
घरमै?
अनि सबैजनालाई लिएर जाउँ न त भनेर रमाइलो गर्नुपर्ने, जाउँ भनेर मैले लिएर गयो। गएको थिएँ, गएपछि म लडेँ, एकदम बेसरी दोहोऱ्यो खेलेको। लास्टमा गएपछि हात खुस्केछ मेरो, थाहा भएन। पछि अनि ढाडमा चोट लागेछ, धेरै नै गम्भीर चोट लागेछ मलाई। त्यसपछि म चाहिँ अनि नचल्ने भयो। अनि जुन टिचिङमा मलाई हस्पिटलमा आइसकेपछि अनि रिहाबमा ल्याएँ। ल्याइसकेपछि अब यस्तो नचल्दो रहेछ भन्ने कुराहरू मलाई थाहा थिएन त्योभन्दा अगाडि, किन स्पाइन इन्जुरी भइसकेपछि खुट्टा चल्दैन भन्ने कुरा चाहिँ थाहा थिएन। तर अनि मैले सोचेँ अब भाँचेको अपरेसन गरिसकेपछि बिसेको हुन्छ भन्ने सोच थियो। तर पछि 2-3 महिनापछि स्पाइनलमा ल्याएपछि चाहिँ अब म चाहिँ बर्बाद भएछु, ल अब खुट्टा नचल्ने भयो भन्ने चाहिँ एकदमै टेन्सन भयो कि मलाई, अब के गर्ने होला, त्यो गाउँको घर छ, मैले अब पढ्न त पढेछु, पढ्नुपर्छ मैले, त्यसै मैले 11-12 सकिसकेको थिएँ होइन।
कतिमा पढ्दैन त्यतिखेर?
त्यही पनि अब पढ्नुपर्ने, अझै फर्दर अब जागिर खानुपर्ने, पैसा कमाउनु पर्ने या एउटा केही त हुनुपर्ने भन्ने त योजना त थियो मेरो, थियो थियो।
त्यो उमेरमा होइन, अब त्यस्तो भयो भने यहाँलाई लाग्यो।
तर पछि अनि छङ्गै भयो कि यस्तो भइसकेपछि ओहो मलाई एकदमै धेरै टेन्सन हुन्थ्यो। मलाई त्यहाँ धेरै भन डिप्रेसनमै पनि गयो नि त्यो उमेरमा यस्तो हुँदाखेरि अब कति योजनाहरू त हुँदैन कि जस्तो लाग्थ्यो नि त, अनि टेन्सन हुन्थ्यो। तर पछि हुँदै गयो त्यहाँ रिह्याबमा धेरै कुराहरू सिकेँ। अब त्यहाँ अरू अरू मभन्दा अगाडिकोमा साथीहरूले पनि हुलचेयरमा बसेर कम्प्युटर सिक्ने भन्नुभएको छ, भनौँ दिशा पिसाब आफै जाने, सबै आफै नुहाइधुवाइ गर्ने, त्यस्तै कुराहरू त्यहाँ देखिसकेपछि अलिकति 3 महिनापछि म अलिकति रियलाइजेसन भएर अनि ओहो गर्न त सकिने रहेछ, आफ्नो जीवनलाई जसरी भए पनि अगाडि चाहिँ बढाउनु पर्छ र म आफू इन्डिपेन्डेन्ट चाहिँ हुनुपर्छ, म त्यो गाउँमा बसेर चाहिँ मेरो लाइफ छैन, केही न केही चाहिँ म बाहिर निस्केर गर्नुपर्छ र मान्छेलाई समाजलाई चाहिँ म यस्तो भए पनि केही गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई त्यो रिहाबमा बस्दा नि मैले अलिकति त्यो अठोट लिएको थिएँ होइन। पछि बाइचान्स म लक्की हुनाले चाहिँ म रिहाबमै काम गर्न बोलाउनु भयो, म त्यही काम गरेर अहिले 12 वर्षसम्म त्यही काम गर्दैछु। त्यही काम गर्दैको दौरानमा चाहिँ मेरो आफ्ना भविष्यका भनौँ न जुन योजनाहरू थियो मेरो चाहिँ फुलफिल हुँदैछ। कति कुराहरू त भइसकेका छन्, त्यो पनि अझै कुराहरू चाहिँ अझै मैले गर्न बाँकी छ मेरुदण्डको चोटको, मेरुदण्ड भएका बिरामीहरूको हक अधिकारमा चाहिँ
समस्याहरू के के हुन्छन् मेरुदण्ड भएकाहरूका लागि चाहिँ?
हरूका लागि चाहिँ जुन ठाउँमा चोट लाग्यो, जुन मेरुदण्डको हड्डी या नसामा चोट लाग्यो त्योभन्दा तल चाहिँ केही पनि अब कम्प्लिट इन्जुरी धेरै नै गम्भीरै चुडेकै चोट छ भनेदेखि चाहिँ छोको थाहा हुन्न, दिसा पिसाब थाहा हुन्न, चलाएको थाहा हुन्न र उसलाई चाहिँ जिन्दगीभरि नै आफू हुलचेयरमा बस्नुपर्ने हुनसक्छ होइन। त्यो यो चाहिँ एकदमै धेरै समस्या हो हाम्रो मेरुदण्ड चोटको इन्जुरी भएको व्यक्तिहरूको चाहिँ।
यसमा महिलाका समस्या के के छन्?
अब महिलाको समस्या हुँदाखेरि अब भनौँ न अब स्पाइन इन्जुरी भइसकेका महिलाहरू, बिहे भएका महिलाहरूलाई चाहिँ अब अर्को श्रीमानले बिहे अर्को श्रीमती ल्याउने कुराहरू एकदमै एकदमै दर्दनाक कुरा छ। यो स्पाइन इन्जुरी भएको महिलाहरूमा चाहिँ उनीहरूले रिहाबमा आउँदा बसिरहँदाखेरि पनि उनीहरूलाई चाहिँ बुढाले चाहिँ अर्को बिहे गर्छ, अब म चाहिँ केही गर्न नसक्ने भयो भन्ने कुराले चाहिँ एकदमै तनाव भइरहेको हुन्छ। अब भनौँ इन्सुरेन्सका कुराहरू गर्दा नि अलिकति अप्ठ्यारै हुन्छ, अब कति कुराहरू स्याहार सुसार गर्नलाई गाह्रो हुन्छ, सबै कुरा व्हिलचेयर फ्रेन्डली ठाउँहरू हुँदैन, त्यस्तो कुराहरू चाहिँ गाह्रो छ।
कति जति हुनुहुन्छ सङ्ख्यामा महिला?
सङ्ख्यामा चाहिँ अब महिलामा चाहिँ खास हाम्रो रिहाबमा आएको त अब 2000 छ, तर अलि अगाडि रिसर्च गर्दा 18,000 स्पाइनल इन्जुरीमा चाहिँ अब 33% जति छौँ होला हामी महिलाहरू होइन। त्यसमा पनि धेरै नै पीडा छ हामी महिलाहरूको।
अझ तपाईँले भनेको जस्तो त्यसमा पनि टोयलेटको समस्या भयो होइन, महिलाहरूका लागि छुट्टै खालको त्यो समस्या भयो होइन।
हजुर,
हुन त सबैका लागि छ, तर अझ त्यसमा पनि विशेष खालको अवस्था हुने रहँदाखेरि समस्या भयो।
हजुर हो, किनभने अब पिसाबहरू निकाल्नु पर्दाखेरि हामीले चाहिँ सानो पाइप लगाएर निकाल्नु पर्ने हुनसक्छ, त्यो सबै कुराहरू सजिलो नहुन सक्छ, टोयलेट पनि त्यस्तै खालको हुनुपर्छ। त्यो यस्तो यस्तो कुराहरू चाहिँ गाह्रो छ क्या महिलाहरूलाई।
तपाईँ आफूलाई मेरुदण्डको पक्षघात भइसकेपछि तपाईँले यो क्षेत्रमा काम पनि गर्दै आउनुभयो, लामो समय भइसक्यो यस क्षेत्रमा काम गर्दै आएको।
पक्षघात। हजुर हजुर
एक किसिमले तपाईँ उनीहरूको लागि समाजसेवीको रूपमा पनि चिनिनुहुन्छ। यस्ता कति नयाँ जो आउँदै हुनुहुन्छ उहाँहरूलाई त तपाईँले भनेको जस्तो तपाईँलाई आफूमा पहिला कति धेरै फ्रस्ट्रेसन डिप्रेसनमा गएँ भनेको जस्तो कतिजना त्यो समयमा त्यस्तो हुन्छ होइन, उहाँहरूलाई काउन्सिलिङ पनि गर्नुहुन्छ होइन।
हजुर, धेरै, हजुर धेरै। त्यो जुन छ नि मैले 12 वर्षदेखि त्यहाँ गर्दै आउँदाखेरि चाहिँ म आफूलाई भएको कुराहरू चाहिँ ठ्याक्क उहाँहरूलाई पनि त्यही जुन जुन स्टेज हो नि त्यो कुरा झलझल याद भएर चाहिँ यो बेलामा यो हुन्छ, यो बेलामा यो हुन्छ भन्ने कुरा थाहा हुन्छ। अब कुनै अब म त अब अलि यङ मान्छेको बेलामा यङ आयो भने चाहिँ ठ्याक्क त्यही कुराहरू हुन्छ। अलिकति अलि एक्सपिरियन्स हुँदै जाँदाखेरि चाहिँ बुढाबुढी अलिकति हुँदाखेरि पनि उहाँहरूलाई चाहिँ धेरैजनाले भन्नुहुन्छ नि अब मलाई खान मन लागेन, सुत्न मन लागेन, म पढ्ने के गर्ने होला, म जागिर खानुपर्ने कुराहरूदेखि लिएर त्यस्तो कुराहरूलाई चाहिँ मैले काउन्सिलिङ गर्दाखेरि सबै कुराहरू सम्भव छ।
अब यो चाहिँ कति चाहिँ दुर्घटनाबाट भएका कुराहरू भए, पछिका समस्याहरू भए भने कतिलाई चाहिँ जन्मदाखेरि नै यो समस्या देखिन्छ।
कसैलाई चाहिँ जन्मिँदाखेरि भन्दा पनि कसैलाई चाहिँ ज्वरो आएर पनि हुन्छ, कसैलाई ट्युमर पलाएर पनि हुन्छ होइन, त्यस्तो खालको पनि हुन्छ। कसैलाई चाहिँ
सानोमा अरू रोगहरूबाट पनि प्रभावित हुने भयो यो, है?
हुन्छ न, किन धेरै एकदम बच्चैमा धेरै ज्वरो आएछ भने पनि स्पाइनलको नसामा चाहिँ धेरै ज्वरोले ड्यामेज गरिदिँदाखेरि पनि त्यो पनि हुन्छ र टिबीले पनि हुन्छ होइन, अब ट्युमर पलाउँदाखेरि पनि हुन्छ, अरू अरू कुराले पनि यस्तो मेरुदण्डको चोट चाहिँ निम्त्याउँछ कि।
अरू के के कारणले हुन्छ होला?
एउटा भयो ट्युमर पलाउँदाखेरि एउटा भयो, अनि अब धेरै अब टिबी हुँदाखेरि पनि भयो होइन, टिबीले पनि स्पाइनल टिबी हुन्छ, त्यो जुन हड्डी स्पाइनलको हड्डीमा खाइसकेपछि पनि नसामा चोट लागिसकेपछि पनि टिबीले पनि हुन्छ। अनि त्यसपछि अरू अरू कारण पनि हुन्छ।
कस्ता कस्ता समस्या भएका व्यक्तिहरू यहाँहरू समक्ष हुनुहुन्छ?
हामीसँग चाहिँ
उहाँहरूको सबैभन्दा ठुलो समस्या के छ भन्नु त?
ठुलो समस्या, एकदमै धेरै ठुलो समस्या भनेको उहाँहरूलाई चाहिँ उहाँहरूले भन्नुहुन्छ होइन, अब दिशा पिसाब थाहा नहुने, सेन्सेसन नहुने, एकदम घाउ हुने कि सेन्सेसन छैन अनि नभएपछि एकदम ठुलो अनि एकदम घाउ हुन्छ।
छैन, जे भए पनि भएन।
घाउले गर्दाखेरि मान्छेको ज्यान पनि त्यसैले लान सक्छ। हामीलाई युटिआई पिसाबमा इन्फेक्सन हुनसक्छ, घाउ हुनसक्छ, यो दुईटा कारणले र अनि डिप्रेसन, तिनवटा कारणले गर्दाखेरि चाहिँ हाम्रो ज्यान चाहिँ यो स्पाइनल इन्जुरी भइसकेपछि चाहिँ यति यति कारणले चाहिँ ज्यान जान सक्छ हाम्रो। किन
अनि समाजले हेर्ने अथवा गर्ने व्यवहारले फरक पार्छ कि पार्दैन?
एकदमै धेरै फरक पार्छ समाजले गर्ने व्यवहार।
जस्तो
अब एउटा हुलचेयरमा बस्ने व्यक्ति अब बाहिर त गाउँमा गएर बस्दाखेरि अब यसको जिन्दगी गएछ, अब केही पनि यसले गर्न सक्दैन भन्ने कुराहरू पनि अझै हाम्रो समाजमा चाहिँ त्यो गुज्रिरहेको छ।
अथवा तपाईँलाई पहिला हेर्ने मान्छेको सोच र अहिले हेर्ने मान्छेको सोचमा चाहिँ के भिन्नता पाउनुहुन्छ?
हजुर, अब मलाई त पहिला जाँदाखेरि मलाई पनि त्यही भन्नुहुन्थ्यो, ओहो यसको यस्तो थिए, यस्तो गर्थे, अब यसको जिन्दगी यत्तिकै हुने भयो, बर्बाद हुने भयो, बिचराकै रूपमा हेर्नुहुन्थ्यो त भनेदेखि मलाई 10 वर्ष अगाडि।
अथवा बिचराको रूपमा तपाईँलाई लिन्थ्यो?
तर अहिले चाहिँ म जाँदाखेरि मलाई के हामीले के गर्न सकेका छौँ र हामीले यस्तो भएर पनि केही गर्न सकेका छैनौँ, यसले त यस्तो भएर पनि यति धेरै गरेकी छे, उसले देश विदेश जान्छ, यस्तो गर्छ। मलाई हेर्ने दृष्टिकोण एकदमै फरक छ अहिले। किन आफू बाँचेकी छे भनौँ न, आफ्नो परिवारलाई पनि कति केही कुराहरू सपोर्ट गर्छे होइन, अब भाइहरूदेखि भाइलाई पहिला पढ्नेदेखि कुराहरूदेखि लिएर सबै कुराहरू मैले गरिँ नै त। अनि केही पऱ्यो भनेदेखि पनि अब आमा बुवालाई पनि सपोर्ट गर्छु मैले भनेदेखि मलाई हेर्ने दृष्टिकोण त मेरो एकदम फरक छ के, पोजिटिभ कुराहरू, ओहो यस्तो पनि गर्दा रहेछन्।
अथवा त्यही समाज हो, सुरुमा चाहिँ तपाईँलाई दयाको दृष्टिले हेरिन्थ्यो भनेदेखि अहिले चाहिँ सम्मान गरेर हेरिन्छ, होइन?
हो सम्मान, हजुर हो
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यहाँको जीवनीलाई अझ हामी पल्टाउँदै जानेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या घटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ, उहाँको जीवनीलाई खोतल्ने गर्छौँ ताकि उहाँको जीवनीबाट पनि अरूहरूले केही न केही जीवनमा सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ। आज हामीले स्विमर समाजसेवी सोनिका ढकालज्यूको जीवनीलाई पल्टाइरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु सोनिकाजी।
हजुर।
जस्तो अघि हाम्रो कमर्सियल ब्रेकभन्दा अगाडि कुराकानी भयो, तपाईँ आफै पनि मेरुदण्ड पक्षघातबाट प्रभावित हुनुहुन्छ, होइन? र प्रभावित भइसकेपछि 10 वर्ष भयो यस क्षेत्रमा लागेर तपाईँ काम गर्दै आइरहेको, यसका समस्याहरूको बारेमा हामीले कुराकानी गऱ्यौँ। त्यही समाज हो जुन तपाईँलाई त्यतिखेर पक्षघात भयो, मेरुदण्डबाट तपाईँ प्रभावित हुनुभयो, तपाईँलाई दयाको दृष्टिले हेरिन्थ्यो, बिचरा भनेर हेरिन्थ्यो भनेदेखि अब अहिले तपाईँ इन्टरनेसनल गेममा पनि स्विमिङ खेल्दै आइरहनु भएको छ, चिनेको छ मान्छेहरूले, होइन? यसरी सहभागी हुनुभएको छ। यसपछि हुनुभयो तपाईँ, होइन? जब तपाईँलाई मेरुदण्ड पक्षघात भयो त्यसपछि चाहिँ तपाईँ यसमा सहभागी चाहिँ कसरी हुनुभयो त? झन्
त्यही त म जुन अब पहिला पनि अब कोलामा थियो अब त्यो हजुर त्यही बिचमा चाहिँ भयो
खेल्ने चासो थियो तपाईँ, होइन? नेसनल रूपमा पनि अलिअलि खेल्दै हुनुहुन्थ्यो, त्यही बिचमा चाहिँ तपाईँलाई चाहिँ समस्या भयो, होइन? र तर तपाईँले त्यो मौका छोप्न सक्नुभयो कि खेल्न सक्नुभयो, होइन?
हजुर हजुर त्यही बेलामा चाहिँ ठ्याक्क अब म त्यहीँ काम गर्ने सिलसिलामा चाहिँ अब त्यो जुन बाहिर बाहिर देशबाट चाहिँ अब हात पनि नचल्नेमा चाहिँ प्रोफेसर हो कि त्यहाँ फिजियोथेरापिस्टलाई पढाउने प्रोफेसर, हात पनि नचल्ने मान्छेले चाहिँ मलाई स्विमिङ गर्नुपर्छ भनेर सबै कुराहरू सिकाउँदाखेरि चाहिँ अब मैले गर्नुपर्छ भनेर चाहिँ कन्टिन्यू गर्थेँ। गरिसकेपछि हामीले चाहिँ अब आफैले एउटा टुर्नामेन्ट गर्नु पर्यो नेसनल चाहिँ भनेर हाम्रो एकदमै ठुलो सबैजनालाई बोलाएर चाहिँ हामीले एउटा पहिलो व्हिलचेयर युजरहरूको चाहिँ स्विमिङ गऱ्यौँ। गरिसकेपछि 10-15 अब सानो थियो सुरुवात गरौँ भनेर सबैले गरिसकेपछि म अब त्यसमा चाहिँ म अब विनर भएँ होइन। त्यो भनेको त मेरो त्यही बेलामा चाहिँ पारा ओलम्पिकले पनि अब एसियन गेमको लागि चाहिँ छ है हुन्छ अब तिमीलाई लानु पर्यो भनेर चाहिँ हामीलाई कुरा गर्दाखेरि चाहिँ ठ्याक्क म विनर भएँ। त्यसपछि मलाई लाने कुराहरू चाहिँ ठ्याक्क त्यही बेलामा 10मा चाहिँ म जान पाएँ। अनि कि त्यो भनेको स्पाइन इन्जुरी भइसकेपछि एउटा संस्था खोलेर हामीले इन्टरनेसनल चाहिँ गेम गऱ्यौँ। गरिसकेपछि विनर भएपछि अनि सेलेक्सनमा भयो कि म चाहिँ।
त्यसपछि अब कहिले खेल्दै हुनुहुन्छ?
अब त्यसपछि म 14मा पनि खेलेँ। अब चाहिँ खास 18मा हो इन्डोनेसिया एसियन गेम छ, त्यसमा चाहिँ अब अरू अरू भाइ बहिनीहरूलाई चाहिँ अब सिकाउने हो मैले। अब म मेरो एज पनि अलिकति यो भइसकेको छ, अरू बहिनीहरू पनि हुँदैछन् तर पर्फेक्ट हुँदैछन्, तर उनीहरूलाई चाहिँ मैले यसरी गर्नुपर्छ भनेर चाहिँ गाइडेन्स गरेर चाहिँ अलिकति कोचहरू गर्ने हो। अब मैले अब म कोचको रूपमा गर्छु। अब खेल्न चाहिँ अब मैले भनौँ न खेल्न त खेल्छु मैले, तर म एसियनमा चाहिँ अब पार्टिसिपेट हुन्न।
तपाईँहरू यसरी खेलाडीहरू यसरी खेल्दाखेरि चाहिँ सुविधाहरू के के छ?
सुविधा त अब हुनुपर्ने हो, तर त्यस्तो खासै केही सुविधाहरू छैन। हामीले पहिला जाँदाखेरि पनि अब अफिसले भनौँ न अलिकति सपोर्ट गरिदिएर म गएको। सेकेन्ड टाइम चाहिँ त्यही पारा ओलम्पिकले लगेको हो मलाई। तर हाम्रो देशमा त्यस्तो खालको खेलाडीलाई केही पनि सुविधा छैन। पारा ओलम्पिकका पारा खेलाडीहरूलाई, नेसनललाई त छैन, एबलहरूलाई त अब डिसेबललाई त हुने कुरै भएन। उनी अरू देशकोहरूलाई चाहिँ छ, दिनको $50 भत्ता खान्छन् इन्डियामा, केही पनि छैन हामीलाई।
भनेपछि तपाईँहरूलाई केही पनि छैन।
कुनै ठाउँ न हामीलाई डाइटको सुविधा छ, न कुनै भत्ताको सुविधा छ। हामी आफ्नै इन्ट्रेस्टले खेल्छौँ र आफ्नै पैसा तिरेर चाहिँ हामीले त्यो पुलमा पनि म त आफैले पैसा तिरेर खेलेको थिएँ। अहिले चाहिँ अलिकति एक दुई अहिलेको भाइ बहिनीहरूलाई चाहिँ अलिकति सपोर्ट गरेर चाहिँ खेल है भनेर, हामी अब कमाउने भयो भने त आफूले पनि गर्दाखेरि भयो, तर स्टुडेन्ट भएको हुनाले चाहिँ खेल।
अनि अब यसरी खेलेर अन्तर्राष्ट्रिय रूपमा कसरी जित्न सकिने त समस्या त्यहाँ भएन त।
अनि कहाँ पुल नै एसेसेबल छैन, कति मान्छे लगाएर त्यहाँ पानीसम्म जानलाई पनि स्टेप छ, आओ भन गुहार गरेर एकदम धेरै हुन्छ नि, च्यालेन्जिङ छ।
अनि
त्यही पनि त्यसलाई चाहिँ चिर्दै जानु पर्यो कि हामीले, हुन्छ नि। अब अप्ठ्यारो छ म जान्न भन्यो भने त गएन, त्यहाँ कसरी जाने, कहाँ टोइलेट पनि अप्ठ्यारो छ भन्यो, त्यस्तो खालको गर्ने मान्छे अलि ले गर्दैनन्। एकदम हिम्मतै हुनु पर्यो, ए म यसलाई चाहिँ गर्छु जस्तो भए पनि मान्छे लगायो भने खेल्छु र मैले गर्नुपर्छ भन्ने मान्छेले मात्रै गर्न सक्ने कुरा हो यो भनेको के।
तपाईँ आफूमा चाहिँ त्यो हिम्मत हुनाले तपाईँलाई अगाडि बढ्न सजिलो भयो भनेपछि हिम्मत हुनु पर्दो रहेछ।
त्यो त मैले त हजुर हो, मैले त एकदमै धेरै हिम्मत चाहिँ एकदमै हुनुपर्छ। जस्तो सुकै अब जति स्टेप भए पनि त्यहाँ साथीहरूलाई बोलायो भने त हामीलाई हेल्प गरिदिनुहुन्छ हो भनेर त्यहाँ जाँदाखेरि चाहिँ झिझार नमानिकन चाहिँ जानु पर्यो र खेल्नु पर्यो। गइसकेपछि पानीभित्र पसिसकेपछि यति आनन्द हुन्छ, त्यहाँ साथीभाइ भेटघाट हुन्छन्। हामी अब पौडी खेलिरहेको कोही पहिले गएर आफूलाई छ भने पछि हुलचेयर देख्दाखेरि अब को को होइन त्यहाँ मान्छे, अनि डाइरेक्ट हुलचेयरमा बस्दाखेरि ओहो भनेर उनीहरूले एकदम अनौठो ओहो भनेर हामीले अझै सिकायो, हामीलाई आउँदैन तपाईँलाई यस्तो आउने भनेर अझै पनि त्यस्तो खालको छ नि त हाम्रो नेपालमा त। अब एउटा हुलचेयरमा बस्ने मान्छेले केही गर्न नसक्ने भन्ने समाजमा गएर उनीहरूसँग सँगै साथी बन्नु त्यो एउटा जनचेतना पनि हो क्या, ओहो भन्ने कुरा चाहिँ यो चेन्ज ल्याउने कुरा हो कि।
हजुर हजुर हजुर। तपाईँ त्यसको अलावा बास्केटबल पनि खेल्नुहुन्छ राष्ट्रिय रूपमा?
हजुर बास्केटबल पनि खेल्छु। हाम्रो चाहिँ पहिला 2 टिम थियो, सानो केटाकेटीबाटै मिक्स गरेर सुरु गरेको 2009मा। अहिले चाहिँ हाम्रो 12 टिम छ काठमाडौँमा, तर केटीको पनि हाम्रो 5 टिम भयो होइन। खेल्छौँ हामीले ठाउँ ठाउँमा, स्कुलहरूमा गएर खेल्छौँ, कहिले पोखरा जान्छौँ, कहिले धरानमा, कहिले चितवनमा। एकदम त्यो गेमबाट चाहिँ जनचेतना मान्छेलाई छिट्टै हुँदो रहेछ कि। अस्ति रुम्जाटारमा पनि गएर खेल्यौँ हामीले, धेरैजनालाई ओहो के भएको होला यस्तो हुलचेयरमा बस्ने मान्छे हाम्रो काम।
भनेपछि अथवा व्हिलचेयरमा बस्नेहरूले सबै गर्न सक्छन् भन्ने उदाहरण पात्र चाहिँ यहाँ पनि हुनुहुन्छ होइन?
हजुर एकदमै धेरै हो।
होइन, तपाईँको जीवनलाई लिएर कुरा गर्दाखेरि तपाईँसँग रमाइला क्षण पनि छन्, नरमाइला क्षण पनि छन्, तिता क्षणहरू पनि छन् होइन? यत्रो समय अन्तरालमा कुनै त्यस्तो रमाइलो क्षण छ तपाईँ हामीलाई सेयर गर्न चाहनुहुन्छ? तपाईँ कुन बेला रमाउनुहुन्छ प्रायः जसो?
अब धेरै कुराहरूमा अब रमाइन्छ भने सुरुमा त मैले जागिर पाउनु नै एउटा रमाइलो खुसीको क्षण थियो मलाई। म एउटा गाउँमा बसेको मान्छे, म जागिर खान आउँदाखेरि चाहिँ म एकदम धेरै खुसी भएँ। त्यो खुसी भइसकेपछि अनि मलाई हुन्छ नि अब नेसनल गेम, अब गेममा जितेर इन्टरनेसनल जान पाउँदाको क्षण पनि धेरै खुसीको कुरा हो मलाई होइन।
दुःखको क्षण?
अब दुःखको क्षण भन्दाखेरि चाहिँ जुन मलाई त्यो स्पाइनल इन्जुरी भयो, त्यो जुन मेरुदण्डमा चोट लाग्यो, त्यतिखेर मलाई एकदमै धेरै धेरै नै दुःख लागेको कुरा थियो त्यतिखेर होइन। त्यो दुःखको कुरा हो।
अरू त मलाई त्यस्तो भनौँ न अब अरू च्यालेन्जिङहरूका दुःख त कति धेरै छन्, त्यही पनि त्यसलाई चाहिँ मैले अलिकति अलिक चिर्दै अलिक बलियै भएर चाहिँ गरेको हुन्छ नि। कुनै गाडीमा जाँदाखेरि
तपाईँलाई घर परिवारबाट सपोर्ट छ होइन त?
एकदमै धेरै फुल सपोर्ट भएर नि म यहाँ आइपुगेको हो। तर हाम्रो कस्तो दुःख लाग्छ भनेदेखि हुन्छ नि, कुनै ठाउँमा गाडी चढ्न जाँदा या कुनै ठाउँमा जानु पर्दाखेरि व्हिलचेयर फ्रेन्डली नहुँदाखेरि चाहिँ ओहो कस्तो हो भनेर त्यो बेलामा दुःख लाग्छ।
एकदमै। नेपालको अधिकांश संरचनाहरू व्हिलचेयर फ्रेन्डली नै छैन होइन?
हजुर हजुर, त्यसले चाहिँ एकदमै दुःख दिन्छ, एकदम दुःख बेलामा कस्तो बेलामा यस्तो भयो भन्ने कुरा चाहिँ त्यो इन्जुरीलाई चाहिँ
तपाईँलाई आज अहिले मैले स्टुडियोमा बोलाएँ होइन, तर यहाँ पनि त्यही समस्या त छ नि होइन?
हजुर छैन। त्यो पनि मैले तपाईँले भन्दाखेरि 3 तला माथि हुँदाखेरि नि म मान्छे लिएर आउँछु भने नि त त्यो मेरो हिम्मतको कुरा होइन। म चाहिँ ठिक छ जानुपर्छ, स्पाइनल इन्जुरी भएको व्यक्तिहरूकोले कुरा हो यो चाहिँ मान्छेले सुन्नुपर्छ भनेर चाहिँ म त्यो इन्ट्रेस्ट भएर नै आएको हो नि त।
एकदमै। अब यो स्पाइनल कर्डकाहरूका लागि चाहिँ राज्यले के गर्थ्यो भनेदेखि चाहिँ सहज हुन्थ्यो, सजिलो हुन्थ्यो भन्ने लाग्छ।
राज्यले त जुन अब हाम्रो अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ UNCRPD हुन्छ नि, हाम्रो अधिकार छ नि, जुन ल छ नि, त्यो चाहिँ राज्यले इम्प्लिमेन्टेसन गरिदियो भनेदेखि चाहिँ स्पाइनल इन्जुरी भएको व्यक्तिहरूलाई हुन्छ नि अब डाइपर लगाउनुदेखि लिएर CIC pipe, घाउको उपचार, भनौँ मेरुदण्ड पक्षघात भइसकेका कम्प्लिकेसनका कुराहरूलाई चाहिँ त्यो समेट्दैदेखि हुन्छ नि दिनमा अब कति धेरै खर्च हुन्छ स्पाइनल इन्जुरी भएको व्यक्तिहरूलाई। एउटा अब जेली किन्नु, पिसाब निकाल्न पनि जेली पाइप नगरिकन गर्न सक्दैन, अब टोइलेट गर्दाखेरि पनि ग्लोभ्स लगाएर निकाल्न पर्ने हुनसक्छ, फोलिस क्याथेटर नलगाई या त्यस्तो नगरिकन हाम्रो धेरै कुराहरू हुन्छ नि, इन्टरनल कुराहरू धेरै छ कि देखिँदाखेरि मान्छे राम्रो देखिन्छ तर भित्र धेरै कुरा मेन्टेन गरेर बाहिर निस्किनु पर्ने हुन्छ। र राज्यले चाहिँ हामीलाई हुन्छ नि अब रातो अब स्पाइनल इन्जुरी भएको व्यक्तिहरूलाई चाहिँ केही हुन्छ नि अब गाउँमा जहाँ भए पनि अलिकति भत्ताहरू चाहिँ अलिक बढाइदिएदेखि हुन्छ नि, त्यो 5,000 3,000 हामीले मुद्दा जितेको पनि इम्प्लिमेन्टेसन भएको छैन कि अब निर्वृत्ति भरण भत्ता चाहिँ अलिकति भइदियो भनेदेखि स्पाइनल इन्जुरी भएको व्यक्तिहरूले चाहिँ राम्रोसँगले अलिक सुखले सक्थे।
सस्टेन हुन सक्थ्यो। जस्तो तपाईँले भनेको जस्तो सबै सम्पन्न परिवारको हुँदैन, तपाईँले भनेको जस्तो डाइपर चेन्ज गर्न पर्ने हुन्छ होइन, पाइप लगाउन पर्ने हुन्छ, ती कुराहरूका लागि पनि त त्यो किन्नका लागि त पैसा त चाहियो होइन, सस्टेन हुनका लागि चाहिँ उनीहरूका लागि चाहिँ त्यो उपचार विधिहरू पनि सहज भइदियो भनेदेखि सजिलो हुन्थ्यो भन्नुभयो होइन।
हजुर हो, एकदमै धेरै हजुर, एकदमै सजिलो हुन्थ्यो। अनि अब सानो एउटा परिवार एउटा सुत्ने एउटा बेड पनि राम्रोसँग हुन्न हाम्रो भनौँ न गाउँ समाजमा। हाम्रो स्पाइनल जहाँ जति गरिब त्यही धेरै चाहिँ स्पाइनल इन्जुरी भएको व्यक्तिहरू छ। त्यसमा एउटा खाटमा एउटा भुइँमा सुत्ने अवस्था हुँदाखेरि चाहिँ अब हाम्रो सेन्सेसन हुन्न, घाउ भइदिन्छ, घाउ भएपछि उपचार गर्नलाई कसरी आउने, उसलाई न सुविधा कुनै न 2 रुपियाँ पैसा हुन्छ र त्यस्तो अवस्थामा गुज्रिरहेका छन् हाम्रो साथीभाइहरू, हाम्रो गाउँ समाजको दिदी बहिनीहरूले त्यो घाउ भएर चाहिँ घाउ भएर खानेकुरा डिप्रेसनले गर्दाखेरि चाहिँ मृत्यु हुनु परिरहेछ नि त। यस्तो खालको अवस्था हुँदाखेरि चाहिँ एउटा एटलिस्ट हुन्छ नि घाउकै उपचार पनि फ्रीमा गरिदिनेदेखि कुराहरू लेखेर लिएर चाहिँ अलिकति पैसा अलिक भत्ता भयो भने चाहिँ उसलाई 2-4 हजार भयो भने त ओहो म पैसा छ म जान्छु भनेर कम्तीमा यहाँ उपचार गर्न त आउँथ्यो।
पहिला सुन्ने श्रोताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
त्यो मेरुदण्ड पक्षघात भइसकेपछि पनि तपाईँहरू चाहिँ नआत्तिनुहोस्, तपाईँहरू एकदमै हुन्छ नि अगाडि बढ्नुहोस्, आफ्नो हिम्मत चाहिँ हार्नु भएन, हिम्मत लिएर अगाडि बढ्नुहोस्, पढाइलाई कन्टिन्यू गर्नुहोस्, जागिरलाई कन्टिन्यू गर्नुहोस् र समाजले भन्ने कुरालाई तपाईँहरू एकातिर राखेर आफ्नो योजना आफ्नो लक्ष्य लिएर चाहिँ अगाडि बढ्नुभयो भने तपाईँहरू कहिले पनि हरेस खानुहुन्न र तपाईँ आफ्नो योजनामा र आफूले चालेको बाटोमा चाहिँ तपाईँहरू राम्रोसँगले सक्नुहुन्छ।
अवश्य पनि जस्तै सोनिका ढकाल जस्तै होइन, आफूले देखेको सपना र आफ्नो लक्ष्य बोकेर अगाडि बढ्नुभयो, अन्तत त्यो सपना त्यो लक्ष्य पनि पुरा हुँदैछ।
हजुर
तपाईँलाई शुभकामना दिन चाहन्छु र तपाईँले देखेको सपना त्यो लक्ष्यको सम्म अझ अगाडि बढ्दै जानुहोस् होइन, तपाईँका सपनाहरू अझ पुरा हुँदै जाउन्। यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
आज हामीले कार्यक्रम आधा आकाशमा स्विमर समाजसेवी सोनिका ढकालज्यूको जीवनीलाई पल्टायौँ। विशेष गरी मेरुदण्डमा चोट लागेका व्यक्तिहरूको विषयमा कुराकानी गर्यौँ। उहाँ पनि आफै यसबाट प्रभावित हुनुहुन्थ्यो। त्यसको साथसाथै उहाँ इन्टरनेसनल स्विमरको रूपमा पनि चिनिनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै प्रविधिमा साथ दिनुभएकोमा कृष्णजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम आधा आकाशबाट अहिले म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते, शुभ सन्ध्या।